च्यानलको चाहिँ न्वारन गरिदिएँ। वाटर प्रुफ है क्या, नहीं भीजने का?
नहीं।
क्या है तो?
मैं स्पाइडर हूँ।
स्पाइडर। तुम्हारा निनी कहाँ है?
बुटवल।
बुटवल क्या कर रही हो निनी ने? मासु भए पनि, जेसुकै भए पनि बरु म एक दुई पिस मासु खान्छु, तर म भात खाँदिनँ रातिको बेलामा भन्ने मेरो धारणा, मेरो विषय, मेरो सोच छ। Hello everyone, welcome back to my new channel, new video, new channel त होइन, new Name.
channel. Name.
So guys, म चाहिँ अहिले छतमा आएर बसेको छु होइन। मैले चाहिँ मेरो च्यानलको चाहिँ न्वारन गरिदिएँ होइन। मेरो च्यानलको मैले अर्कै नाम राखिदिएको छु, किन भन्दाखेरि मलाई त्यस्तै रहर लाग्यो क्या, त्यही भएर। सो हेर्नु त कति हरियाली छ हाम्रो यतातिर चाहिँ, धान सान रोपेर पनि गाँजिन सुरु भइसकेको छ साथीहरू होइन। यस्तै छ। मैले चाहिँ किन नाम चाहिँ चेन्ज गर्न मन लाग्यो भन्दाखेरि फ्रेङ्की भनेको त मान्छेहरू फ्रेङ्क हुन्छ नि, सजिलो सहज तरिकाले मान्छेहरू घुलमिल हुन्छ नि, जुन जोसँग पनि होस्। त्यो भएर चाहिँ मैले आफू पनि त्यस्तै छ जस्तो लाग्छ होइन मलाई चाहिँ, जोसँग पनि बोल्ने जस्तो पनि म एकदम निडर मान्छे हो क्या, जोसँग पनि जस्तो पनि बोल्न सक्छु म चाहिँ होइन। सो गाइस, त्यही भएर चाहिँ मैले फ्रेङ्की नाम राखिदिएको मेरो युट्युब च्यानलमा। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला गाइस होइन। हेर्नु त पानी तालेको छ यहाँ चाहिँ, पानी परेको थियो हिजो राति पनि एक झट्का त मजाले दर्केको थियो। बर्खा मासमा पानी त परि नै हाल्छ होइन। अनि अहिले चाहिँ ठपक्कै रोकिएको छ। आज चाहिँ म अब के गर्नु, बाबुको स्कुल छुट्टी भइसक्यो, हिजोसम्म त इक्जाम थियो, आजदेखि छुट्टी भएको छ। अब साउनको 4 गतेसम्म छुट्टी दिएको छ। अहिले 9:30 जति बजेको छ। अनि मैले चाहिँ अब एकछिनपछि खाना खाएर चाहिँ म बङ्गुर खोरतिर सफा गर्नुपर्ने छ आज चाहिँ। अस्ति गरेको हिजो गरेन, अब आज गर्छु। सो हाम्रोतिरको मौसम चाहिँ घाम लागेको छैन, शीतल छ, एकदम कुल छ है। मौसमहरू चाहिँ एकदम आनन्दपूर्वक शीतलता भइरहेको छ। सबै हरियाली छाएको छ है हाम्रोतिर चाहिँ, यहाँ सब हरियो हरियो छ, सबै धान खेतहरू रोपिसक्यो। के हेरेको तिमीहरूले? हाँ, कहाँ जानु लाग्यो र? हेलो भन त।
हेलो।
यता हात हल्लाएर छिटो छिटो न, के चिसोमा बसेको।
हेलो हेलो गाइस, हामी चाहिँ छतमा हम यहाँ म बसिरहेको छु।
चिप्लिन्छ क्या, आऊ तल आऊ, तल।
नै।
जम्मै पानीले भिजेको, चिप्लिन्छ, छिटो छिटो। म तल जान्छु हेर है। एकछिन हेर त, कपडा पनि चिसै भिजाइदिएछ नि। ऊ यस्तो चिप्लो छ यहाँ हेर, पानी तालिएको। छिटो आऊ न हौ। के गरिरहेको छौ तिमीले?
घर बनाएको म।
घर बनाएको? लौ, यो पनि घर हुन्छ? ला भत्क्यो त घर त। तँ यहाँ बस्ने हो यो घरमा?
होइन।
त्यसो भए अब राति यहीँ सुत है त, यो घरभित्र सुत है। अनि
ए।
ए अनि त्यो लथालिङ्गै पार्यो भने कसले स्याहार्छ त फेरि? तैँले घर बनाएर बस्दैन। यता हेर न, यता हेर न, यता हेर है। यसलाई चाहिँ अस्ति नै यो के अरे यो उस घाउ निस्केको थियो कि पानी सरा, सबै टाटै टाटा दागै दाग बसेको छ गाइज होइन। आजभोलिको छोराछोरी, आजभोलिको केटाकेटीहरूले चाहिँ कस्तो उसके मोबाइलमा हिन्दी उसहरू रिल्सहरू हेर्दा हेर्दै हिन्दी त बोल्न सिकिहाल्छ क्या यिनीहरूले त। मेरो छोराले बोल्छ हिन्दी होइन, हिन्दी बोल्छ होइन तिमीले? ल क्या कर रही हो बेटा?
मैं घर बनाता हूँ।
घर बनाता हूँ?
हाँ।
ये घर में कौन कौन बसना है?
मैं बसना है।
ओ अच्छा, त्यसो भए आज हाम्रो रुम में नहीं सोएंगे है ना तुम? इधर सोएगा?
सोएंगे। नहीं सोएंगे।
इधर सोएगा तू?
सोएंगे हम, क्या करेंगे?
इधर पानी आते, वर्षा होते तो तुमको भिजा देता है।
नहीं भिजा देता है।
क्यों? तुम वाटर प्रूफ हो क्या?
हाँ?
तुम वाटर प्रूफ है क्या, नहीं भिजने का?
नहीं।
क्या है तो?
मैं स्पाइडर हूँ।
स्पाइडर। तुम्हारा निनी कहाँ है?
बुटवल।
बुटवल क्या कर रहे हो निनी ने?
भात खा रहे हैं।
भात खा रहा है?
हाँ।
क्यों भात खा रहा है? काम कर रहे हो, ड्यूटी कर रहे होगा, क्यों भात खा रहे हूँ? ल, निनी के लिए कुछ बोलो त। निनीको लागि केही भन न सानो।
Love you too.
कसलाई?
निनीलाई।
निनीलाई love you to.
अँ।
निनी लभ you, miss you भन।
निनी love you, miss you.
इधर देखो, इधर देखो और बोलो। हे हे बॉय, हे बॉय, इधर देखो ना हो।
देखूंगा हो।
ल, यता हेरेर भन न निनीलाई, I miss you निनी भन।
I miss you निनी।
हाँ, I miss you निनी भन न।
I miss you निनी। आप घर कब आ रहे हो?
देख।
देखो तो हमको।
इधर देखो ना तुम क्यामरे में।
देखो, हमको घर बना रहा हूँ।
तँलाई पढ्न मन लाग्छ कि खेल्न?
खेल्न।
त्यसो भए म गएँ।
नहीं।
ल, भयो भयो भयो, राख राख राख, बिगार्न हुन्न कि।
खेल्छु, म खेल्छु।
अब तल जाने हो क्या? सो साथीहरू, मैले चाहिँ खोरसोर सफा गरेँ अनि अहिले चाहिँ नुहाएर म भिडियो बनाउँदैछु। अहिले त साँझ पर्न पनि लागिसक्यो। मैले बिहानै भिडियो स्टार्ट गरेको हो। दिउँसभरि चाहिँ अब सुत्ने, मोबाइल हेर्ने, के छ र काम होइन। अनि त्यसपछि मैले चाहिँ खोर पनि सफा गरेँ आज चाहिँ। भोलि फ्री हुन्छु। भोलि फ्री भएको बेला फेरि अलिअलि भिडियो बनाइहाल्छु होइन। अरू भिडियो हेर्नु भोलिको लागि प्रतीक्षा गर्नु होला। अनि अब चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ। स्पेसल त मैले आज हिजो राति नाम सर्च गरेर खोज्दा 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 मैले फाइनली फ्रेङ्की भ्लग्स राखेको छु होइन। फ्रेङ्की नेपाली भ्लग्स चाहिँ मैले राखेको छु। कस्तो लाग्यो? मलाई मेरो नामभन्दा पनि मलाई टाइटल नाम राख्न म युनिक नाम राख्न मन लाग्यो। सो त्यही भएर चेन्ज गरेको। नझुक्किनु होला है, हजुरहरूले नझुक्किनु होला। सो गाइज, यस्तै छ जिन्दगी, परिवर्तन भइहाल्छ नि होइन। ल त साथीहरू, अहिले चाहिँ अब मैले मासु पकाउन लागेको, मासु काट्न लागेको। हजुर, मासु खानेहरू बाख्राको भयो सुरु। ल बसेरै खिच्छ क्या। मैले चाहिँ अब मासु काट्न जाँदैछु। छ्या, पानी। ए जिन्दगी, छे, कति फोहोर हो। तर आज चाहिँ किचनमा मैले बनाउँदैछु बाख्राको मासु। गर्मी भएको छ, पसिना आउँछ क्या, एकछिन चलिहाल्यो भने पनि म चाहिँ खाना खाँदिनँ है, भात खाँदिनँ। मैले रातिमा खाना खान छोडेको छु, डाइटिङमा छु। हेरौँ भोलि पर्सि साँच्चीकै वेट घटिहाल्यो भने त म पनि कमसेकम यो गाला त हुन्छ होला नि त होइन।
क्या कहना क्या चाह रहे हैं भाई आप?
सो गाइज, म चाहिँ अहिले फेरि पनि छतमा आएँ। त्यहाँ मैले अघि लगाएको कपडाहरू चाहिँ धोएर पखालेर अनि सुकाउन आएको यहाँ माथि। यता सुकाएको छु। अनि अहिले चाहिँ मैले तरकारी पकाएर पनि आयो, तरकारी पकाएर अनि कुकरमा बनाएको नि त, अनि सिटी लगाउनु भनेर अनि पानी हालेर अनि छोडेर आएको छु। अब चाहिँ रात पर्नै लागिसक्यो। आजको भिडियो चाहिँ यति नै हुन्छ सायद होइन।
मैले चाहिँ साँझमा खाना खाँदिनँ। मैले धेरै भइसक्यो, लगभग 2-3 हप्ता जति नै मैले भइसक्यो मैले साँझमा खाना नखाएको। सो अझै म खाना रातिमा नखाने प्र्याक्टिस कोसिस गरिराखेकै छु होइन। हेर्दै जाऊँ कतिसम्म सक्ने रहेछ, तर सक्छ। बिहान खाने अनि दिउँसोमा हल्का नास्ता खाने भएपछि साँझमा नखान पनि सकिन्छ। हार्ड काम नभए त, धेरै उसहरू बल पर्ने कामहरू अनि टाढाको के के कामहरू नगर्दाखेरि त सकिन्छ होइन, रातिको खाना नखाइकन सुत्नलाई। सो हेरौँ कस्तो हुन्छ होइन। वेट लस भइहाल्यो भने पनि हजुरहरूलाई सेयर गरिहाल्छु। अब भएन भने पनि हजुरहरूलाई सेयर गरि नै हाल्छु। म हजुरहरूको सामने सधैँ भइरहेको छ हजुरहरूको साथमा होइन। सो भिडियो चाहिँ हेर्दै गर्नु होला होइन। थोरै थोरै चाहिँ मैले भिडियोहरू हालि नै राख्नेछु हजुरहरूको मायाले होइन। मैले चाहिँ मेरो चाहिँ अब बिस्तारै हुँदै राखेको छ। मेरो 200 जना क्रस युट्युब फ्यामिली भइसकेको छ। सो यति भन्दै अझै पनि मलाई चाहिँ अझै पनि माया गरिदिनु होला, मेरो भिडियोलाई फुल स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु होइन। साँच्चीकै हजुरहरूले मलाई मन पराउनु भएको छ, मेरो भिडियोलाई हेर्न चाहनु भएको छ भने भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सिनु होला भन्न चाहन्छु। मैले बिहान पनि यहीँबाट भिडियो स्टार्ट गरेको थिएँ छतमा आएर, अहिले पनि यहीँ आएर एन्ड गर्न चाहन्छु साथीहरू। यस्तै छ जिन्दगी, जिन्दगी यस्तै छ साथीहरू, के गर्नु। Okay, bye bye everyone.